बन्द गर्नेछौँ र आजको जति पनि हाम्रो हिलिङ क्रुसेडको यो कार्यक्रमलाई हामी परमेश्वरको उपस्थितिलाई, परमेश्वरको सामर्थ्यलाई हामी एकछिन घोषणा गर्नेछौँ। अनि हामी परमेश्वरलाई आजको दिनको निम्ति हामी धन्यवाद दियौँ। र हामी प्रत्येक बिरामी मात्रै छुटकारा होइन, हामी सबैको निम्ति पनि छुटकाराको खाँचो छ। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ। पिता परमेश्वरको हामी यति बेला धन्यवाद दिन चाहन्छौँ, तपाईँको महानतालाई हामी धन्यवाद दिन चाहन्छौँ। हालेलुया। र 14 तारिकको दिन सेप्टेम्बर 2019 आज विशेष हामी अब हाम्रो आजको स्वागत र सम्पूर्ण हाम्रा मण्डलीका लिडर्सहरूलाई स्वागत गर्न र साथसाथै हाम्रो जति पनि पाहुनाहरू आउनुभएको छ तपाईँहरू सबैजनालाई मेरो हृदयबाट र साथसाथै हाम्रो नेपाली क्रिस्चियन काउन्सिल हङकङको तर्फबाट एकदमै जोरसँगले स्वागत गर्न चाहन्छु। र तपाईँहरूले अनि अध्यक्षज्यू पास्टर जेम्स गुरुङज्यूलाई अगाडि आउनको लागि म आग्रह गर्न चाहन्छु र उहाँलाई हामी अलिक ताली कम्ती भएको छ। जोरसँगले भाइस प्रेसिडेन्ट उपाध्यक्ष नेपाली होसना चर्चका एल्डर माइकल लिम्बूज्यू। र त्यसरी नै म अब बोलाउन चाहन्छु र हाम्रा विशेष परिषदका सचिव तथा मण्डलीको अगुवा एल्डर अन्जु सिंहज्यूलाई कृपा चर्चबाट हुनुहुन्छ। त्यसरी नै परिषदका उपसचिव योगेन्द्र लिम्बूज्यू नेपाल युनियन चर्चबाट हुनुहुन्छ। र त्यसरी नै हाम्रा परिषदका कोष अध्यक्ष ज्यू हुनुहुन्छ नेपाली होसना चर्चबाट एल्डर हिम थापाज्यूलाई अगाडि आउन अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद। र त्यसरी नै परिषदका उप कोष अध्यक्षज्यू हुनुहुन्छ काङकुङ नेपाली चर्चबाट तीर्थबहादुर थापाज्यूलाई अगाडि आउने म आग्रह गर्न चाहन्छु। उहाँलाई हाम्रो नेपाली क्रिस्चियन काउन्सिलबाट। त्यसरी नै परिषदका सल्लाहकार हुनुहुन्छ दलबहादुर भुजेलज्यू बेथल मिसन नेपाली चर्चबाट। र त्यसरी नै हुनुहुन्छ हाम्रा परिषदका अन्तर्राष्ट्रिय संयोजक तथा मण्डलीको अगुवा रेभरेन्ड पास्टर राजु बरालज्यू नेपाल युनियन चर्चबाट हुनुहुन्छ। उहाँलाई हामी विशेष गर्नेछौँ। र त्यसरी नै हाम्रो परिषदका भूपू अध्यक्ष साथसाथै होसना नेपाली चर्चका नेपाली क्रिस्चियन काउन्सिलमा पहिलो जो फर्मर प्रेसिडेन्ट हुनुहुन्थ्यो पास्टर सञ्जीव राईज्यूलाई हामी नेपाली क्रिस्चियन काउन्सिलको तर्फबाट हामी उहाँलाई सम्मान गर्दछौँ। आमेन, हालेलुया। आइसक्नु भएको छ। अहिलेको वर्तमान हाम्रो प्रभुका दासहरू बिस्तारै आउँदै हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु म। र त्यसरी नै हाम्रो मण्डलीका अगुवा होसना नेपाली चर्चका सिनियर पास्टर चित्रबहादुर सुनाज्यूलाई नेपाली क्रिस्चियन काउन्सिलको तर्फबाट हामी सम्मान गर्न चाहन्छौँ। त्यसरी नै म बोलाउन चाहन्छु मण्डलीको अगुवा पास्टर छत्रमान राई जेबी पनि भनिन्छ, डाइनामिक लाइफ क्रिस्चियन चर्चबाट हुनुहुन्छ र उहाँलाई हामी नेपाली क्रिस्चियन वर्तमान नेपाली क्रिस्चियन काउन्सिलको तर्फबाट उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। अगाडि आइदिनु निम्ति आग्रह गर्न चाहन्छु हामी नेपाली क्रिस्चियन काउन्सिलको तर्फबाट र अरू मण्डलीको तर्फबाट पनि। र त्यसरी नै अर्को नाम आएको छ रेभरेन्ड पास्टर खड्कबहादुर राई, खड्कबहादुर नेपाली होसना चर्चबाट। अब आउँदछ परिषदको सदस्य तथा मण्डलीको अगुवा एल्डर जीवन कुमार लिम्बूज्यू न्यू होप चर्चका हाम्रा अगुवा हुनुहुन्छ।
धन्यवाद दिन चाहन्छु। तपाईँहरूको ताली अझै जोरसँगले बजोस् भन्ने र त्यसरी नै म बोलाउन चाहन्छु परिषदका सदस्य तथा मण्डलीको अगुवा एल्डर जोनाथान थापा मगर, नेपाली कलवरी चर्चबाट। संयुक्त नेपाली सशक्तिकरण इसाई दिदीबहिनी अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष हुनुहुन्छ पास्टरनी आमा गीता बरालीज्यूलाई नेपाली युनियन चर्चबाट हुनुहुन्छ। जोरसँगले ताली बजाएर हामी सम्मान गर्नेछौँ। यहाँहरूको उपस्थिति नै सबैभन्दा मान बोलाउन चाहन्छु परिषदका सदस्य तथा मण्डलीका अगुवा, सिनियर अगुवा हुनुहुन्छ आमी चर्चबाट एल्डर रोमन सिंह लिम्बुजी हुनुहुन्छ। र त्यसरी नै म बोलाउन चाहन्छु फेरि पनि नेपाली संयुक्त जवान सङ्गतिका अहिलेको वर्तमान अध्यक्ष डिकन विमल गुरुङज्यू बेथेल मिसन चर्चबाट हुनुहुन्छ। त्यसरी नै बोलाउन चाहन्छु म मण्डलीको अगुवा अहिलेको विशेष वर्तमान भनौँ कामकुङ चर्चका श्रीमती सरिता गुरुङज्यूलाई जहाँ भए पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। त्यसरी नै म बोलाउन चाहन्छु मण्डलीको अगुवा होली भिजन चर्चका लिडर हुनुहुन्छ श्रीमती मिना लिम्बुज्यूलाई अगाडि आउन म आग्रह गर्न चाहन्छु। अघि हामीले परिषदका सल्लाहकार बेथेल मिसन चर्चबाट दलबहादुर भुजेलज्यूलाई यहाँ अगाडि आउनको निम्ति म अनुरोध गर्न चाहन्छु। परिषदका सल्लाहकार हुनुहुन्छ उहाँ चाहिँ। चाहन्छु जति पनि आज पहिलोपल्ट नेपाली होसना चर्चमा र साथसाथै नेपाली क्रिस्चियन काउन्सिलले जुन आज एक दिन हिलिङ क्रुसेडको यो प्रोग्राममा आउनुभएको छ, तपाईँहरूलाई हाम्रो हृदयबाट एकदमै स्वागत गर्न चाहन्छौँ। बिचमा एकजना हाम्रो अगुवा आउनुभएको छ र हाम्रो बिचमा उहाँलाई म स्वागत गर्न चाहन्छु। यो स्वागत मैले भनेको थिएँ इन भएको छैन, खत्तम भएको, कन्टिन्यू भइरहनेछ। र हाम्रो पास्टर ज्ञानु पुलामी हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ जहाँ भए तापनि आइदिने निम्ति म अनुग्रह आग्रह गर्न चाहन्छु। हाम्रो जवानहरू ढिलो भयो भने पास्टरहरू ढिलो हुनुहुन्छ, ठिकै छ, हुन्छ। हामी यो स्वागतको
हामी भजन 377 गाउँदै हामी अगाडि बढ्नेछौँ है।
हुन्छ, हामी अगाडि बढ्नेछौँ र आजको यो भेटी र वचनको लागि प्रार्थनाको निम्ति हाम्रो आदरणीय हाम्रो पास्टर बा श्री सञ्जीव राईज्यूलाई म अगाडि बोलाउँदछु।
हालेलुया, हालेलुया। यहाँहरू सबैलाई आदरणीय पास्टर गुरुजनहरू लगायत सम्पूर्ण हाम्रा पाहुना सबैलाई अनि विभिन्न मण्डलीबाट पाल्नुभएका हाम्रा प्रभुका प्रियहरूलाई अभिवादन अनि जय मसीह। अनि मैले एउटा कुरो महसुस गर्दै थिएँ, हङकङमा साँच्चै नै जसरी अब्राहमलाई परमेश्वरले उरबाट निकालेर आशिष दिनलाई एउटा देशमा लाँदै हुनुहुन्थ्यो, अनि उहाँले यही भन्नुभयो कि बाहिर गएर आकाशलाई हेर, तारा गन्न सक्छस्, ती ताराहरू जति नै म तँलाई तेरो सन्तानहरू दिनेछु। आमेन। अनि त्यो कुरा चाहिँ अब्राहमले विश्वास गरे है, त्यो कुरालाई विश्वास गरे अनि तिनी चाहिँ धार्मिकतामा गनियो। अनि यो देश तेरो अधिकारमा दिनलाई कल्दीहरूको उरबाट तँलाई ल्याउने परमप्रभु म नै हुँ। आमेन। हामी नेपालमा थियौँ, परमेश्वरले हामीलाई हङकङमा ल्याउनु भयो। अनि आज म यो देख्दैछु कि जसरी अब्राहमलाई आशिष दिनुलाई उरबाट ल्याउनु भयो, आज नेपालबाट हङकङमा नेपालीलाई ल्याउनु भयो। आमेन। आज हाम्रो पहिलो पुस्ता छौँ, अबको पुस्ता पुस्तामा यो देशलाई अधिकार गर्न नेपालीहरूलाई दिनुहुनेछ। आमेन, आमेन। अनि मलाई एकदमै खुसी लागेको कुरो चाहिँ यही छ कि परमेश्वरको वचनमा यसरी लेखेको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुहुन्छ। आमेन। हामीले धेरैले सुनेका मात्रै थियौँ हाम्रो रेभ पास्टर चेतज्यूलाई। साँच्चै आज हामीले हाम्रो आँखाले देख्न पाएका छौँ अनि उहाँसँग यहाँ हङकङमा सङ्गति गर्न पाएका छौँ। अनि यो चाहिँ परमेश्वरलाई पाएको कारणले हो। अनि क्रिस्चियन काउन्सिललाई परमेश्वरले यो मन दिनुभयो अनि हामी एकदमै धन्यवादी छौँ।
र चाहिँ अब हाम्रो सामूहिक नाचको निम्ति चाहिँ हाम्रो न्यू होप चर्चका हाम्रो पिटर चौलागाईले उहाँले तयार गर्नुभएको छ। र कलाकारहरू चाहिँ मैले नाम गल्ती लिएँ भने मलाई क्षमा दिनुहोस् है। यहाँ भूमा लिम्बू र चाहिँ यहाँ पवित्रा राई लेखिएको छ र नृत्य निर्देशक चाहिँ हाम्रो पिटर चौलागाई हुनुहुन्छ। उहाँ तयारी।
हुन्छ, हामी न्यू लाइफ ब्रदर्सको समूहबाट तपाईँहरू सबैजनालाई जय मसीह। परमेश्वरलाई धन्यवाद अनि तपाईँहरूले दिनुभएको अवसरको लागि हामी धन्यवाद छौँ। हामीले एउटा भजन गाउन गइरहेका छौँ, हाम्रो यो जीवन घाम छाया मात्र हो।
अगाडि बढ्नेछौँ। अहिले हामीले स्क्रिनमा हेरिहाल्यौँ हाम्रो रेभरेन्ड हाम्रो चेत खरेलज्यूको जीवनी, उहाँ कस्तोबाट कस्तो हुनुभयो र बाइबलमा पनि साउललाई पावल बनाउने परमेश्वर त्यही हुनुहुन्छ। र आज उहाँलाई पनि त्यस्तो अपाङ्गताबाट यसरी चङ्गाई गरेर चाहिँ एउटा उहाँको प्रचारको एउटा हिलर बनाउनु पनि त्यही हुनुहुन्छ। आमेन। र आज त्यही परमेश्वर हुनुहुन्छ जो आज तपाईँलाई तपाईँको विश्वासमा चङ्गाई गर्न तपाईँलाई चाहनुहुन्छ आज। आमेन। र आज यदि त्यो विश्वासमा तपाईँहरू आउनुभएको छ भने अवश्य पनि तपाईँ चङ्गाई भएर जानुहुनेछ। आमेन। र हुन्छ, अब हामी चाहिँ कति पनि ढिलो नगरिकन हाम्रो आदरणीय रेभरेन्ड चेत खरेलज्यूलाई जोरदार तालीको साथ हामी चाहिँ स्वागत गर्नेछौँ। सबैजना उठ्नेछौँ, उठेर हामी सम्मान दिनेछौँ उहाँलाई।
हालेलुया। हाम्रा यी दुई हातहरू माथि उठाउनुहोस् न एकचोटि। किन थाहा छ? हाम्रो सर्वोच्चका परमेश्वरलाई स्वागत गर्नेछौँ ताली बजाएर। हालेलुया। र दोस्रोमा साँच्चै नै यो सेवाको आयोजना गर्ने नेपाली इसाई परिषद हङकङलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। र तेस्रोमा यो होसाना मण्डलीका वरिष्ठ पास्टर अथवा बोर्ड कमिटीले यो मौका दिनुभएको लागि उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद दिन्छौँ। र समुच्चमा सबैलाई एकचोटि ताली बजाएर धन्यवाद। र पिता पुत्र पवित्र आत्माको नाममा सबैलाई जय मसीह। र यदि प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन भने तपाईँलाई न्यानो न्यानो अभिवादनको साथ नमस्कार। आज साँच्चै नै परमेश्वरले यो ठाउँमा काम गरिसक्नु भएको छ। मलाई एकजना भाइको आवश्यक थियो। ए ल, भाइलाई म घुँडा टेकाउन चाहन्छु, म प्रार्थना गर्छु। अभिषेक बिना हामी केही गर्न सक्दैनौँ। आमेन। ल ठिक छ, न त ज्ञानले न त बुद्धिले, परमप्रभु हुनुहुन्छ मेरो शक्तिले। हामी सबैजना हात उठाउनेछौँ। प्रभुजी, हामी तपाईँलाई यस समयमा धन्यवाद दिन्छौँ। अनि उहाँलाई त्यो भाषा, स्वर्गीय भाषा, संसारको भाषा सिकाउने पवित्र आत्मा तपाईँ येशू हुनुहुन्छ। र यो छोरालाई हरेक शब्द शब्द बुझाउनलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। र आज वचन बोल्दा बोल्दै यहाँ मानिसहरू निको भइसकेका छन्। वचन बोल्दा बोल्दै मानिसहरू आज जीवन पाइसकेका छन्। र तपाईँले यो हल, यो कम्पाउन्ड तपाईँको रगतले बाँध्नुहोस्, तपाईँका स्वर्गदूतले बाँध्नुहोस्। र आज म बोल्ने होइन, तपाईँ येशू पवित्र आत्मा तपाईँ बोल्नुहोस्। मैले काम गर्ने होइन, तपाईँ येशूले काम गर्नुहोस्। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद। येशू प्रभुको नाममा आमेन। हालेलुया। ताली। म आज धेरै खुसी छु।
I'm really happy today.
किन खुसी छु थाहा छ?
Do you know why I'm happy?
तपाईँले मेरो बारेमा भिडियो हेर्नुभयो,
Because you watched my video.
त्यो भिडियोले के बुझ्नुभयो?
What did you understand from the video?
म कस्तो अवस्थामा थिएँ?
How was I before?
9 वर्षसम्म म एउटै ओछ्यानमा पोको पारेर बसेको थिएँ।
For 9 years, I used to stay in one bed.
मेरो हात पनि चल्थेन, खुट्टा पनि चल्थेन,
I was like this. My hand could not, I couldn't use my hand.
एउटै डल्लो परेको थिएँ।
And I used to curl up and stay like this.
जता पल्टाइदिए त्यति पल्टिनु पर्थ्यो,
And people used to move me around.
अर्काले खुवाइदिनु पर्थ्यो,
And I used to just stay like this.
अर्काले सुताइदिनु पर्थ्यो, अर्काले उठाइदिनु पर्थ्यो।
And other people had to make me, and other people had to raise me up.
9 वर्षसम्म Gorkha पहाडमा म एउटै ओछ्यानमा जीवन बिताएँ।
For 9 years, in a place called Gorkha, I And for a long time, I spent my life in one position in one bed.
मेरो एकै ठाउँमा दिसा पिसाब हुन्थ्यो।
And I used to have my washroom and toilet in one place.
अनि त दिसा पिसाब गनाएर कोही मान्छे नजिक आउँथेन।
And because of the smell, no one used to come nearby.
अनि मलाई पाउने बित्तिकै फ्याँकिदिए भनेका थिए।
And as soon as I was born, they told me to throw me away.
तर 9 वर्षदेखि 25 वर्षसम्म
For 9 to 25 years.
4 हात खुट्टा टेकेर पशुको झैँ जीवन बिताएँ।
And I used to spend my life on all my fours like an animal.
म एउटा Hindu परिवारमा जन्मिएको,
And I was born in a Hindu family,
Kharel परिवारमा जन्मिएको,
in a Kharel family.
म कट्टर हिन्दूको परिवार हो।
And I'm from a deep and strong Hindu family.
9 वर्षदेखि 25 वर्षसम्म
From 9 to 25 years,
म 4 हात खुट्टा टेकेर पशुको झैँ जीवन बिताएँ।
I spent my life like an animal on my fours.
मलाई सबैले घृणा गर्थे, घर परिवारले घृणा गर्थे।
And everyone hated me. My family did not like me.
मेरो 4 भाइ, म साइलो चाहिँ,
And among my four brothers, I was the youngest.
तर अरू सबै पढ्न जान्थे।
And all of my brothers used to go and study.
म घरमा रोएर बस्थेँ।
But I used to stay at home crying because I could not do any work.
म केही काम गर्न सक्दिनँ। म न त कुनै स्कुल जान सक्थेँ, न साथीको घरमा जान सक्थेँ,
I could not go to any school, nor could I go to any of my friends' house, nor could I go to play with my friends.
न खेल्न जान सक्थेँ साथी कहाँ। म घरमै बसिरहन पर्थ्यो।
I had to stay in my home always.
अनि मैले जब डक्टरलाई चेकअप गर्नलाई काठमाडौँ आएँ,
So when I went to Kathmandu for a doctor's checkup,
doctor बास्कोटाले मलाई भन्नुभयो, भाइ तपाईँको कहाँ अपरेसन गर्ने,
and the doctor told me, "Brother, where can you do your operation?
यो सम्भव छैन, यो सम्भवै छैन भन्नु।
This is not possible. This is not possible."
अनि म रुँदै रुँदै म घर फर्केँ।
So then crying, I came back home.
अनि एकजना मिसनरीले भन्नुभयो, तपाईँ किन रुनुभयो?
Then I met one missionary who told me, "Why are you crying?"
अनि मैले आफ्नो बारे बताएँ।
Then I told the missionary about myself.
अनि उहाँले भन्नुभयो, भाइ खरेल, तपाईँलाई म एउटा कुरा खुसीको खबर सुनाउँछु।
And he told me, "Brother Kharel, I will tell you a very good news.
त्यो खबर हो, येशूमा विश्वास गर्नुहोस्, तपाईँ चङ्गाई पाउनुहुन्छ, तपाईँले पाप क्षमा पाउनुहुन्छ।
And that news is, in Jesus Christ, you have faith in Jesus, and you will receive healing, you will receive forgiveness."
अनि म विश्वास गर्न गाह्रो भयो मलाई,
And it was very hard for me to have faith
किनभने म हिन्दू र बाहुन परिवारमा जन्मेको कारणले।
because I was born in a Hindu and a Bahun family.
र पनि मैले उहाँको विश्वासलाई, उहाँको कुरालाई अध्ययन गर्न थालेँ।
But still, I started to study his words.
अनि 9 वर्षसम्म म सरी 18 महिनासम्म चर्च गएँ।
And for 18 months, I went to church.
यसरी नै चार खुट्टा टेकेर हिँडेँ।
And I went to church on my fours like this.
म गोर्खा पहाडमा यसरी नै मैले
In the mountains of Gorkha, I went.
प्रत्येक हप्ता 11 घन्टा लगाएर म चर्च जान्थेँ।
And I used to take 11 hours journey to church.
Gorkha पालुङटारबाट आँपपिपल भन्ने ठाउँमा जान्थेँ।
And from there, there was a place called Our People where I used to go.
अनि कहिले भिरबाट खस्थेँ, लड्थेँ,
And sometimes I used to fall down from the cliff.
कहिले कुकुरले टोक्न आउँथ्यो,
And sometimes the dog used to come and bite me.
कहिले गोरुले हान्न आउँथ्यो, र पनि म चर्च जान छोडिनँ।
Sometimes people used to hit me. But still, I did not stop going to church.
तर 2054 सालमा
And in some years,
saint Xavier स्कुलको जावला खेलको मैदानमा
and in a place in near that place,
ठुलो चङ्गाईको सेवा थियो,
there was a big healing crusade going on.
Mega healing crusade थियो, बाहिरबाट वक्ता आउनुभएको थियो।
And there was a big crusade going on. And there was a speaker that came from outside.
अनि म अर्काको सहारामा बोकेर आएको थिएँ।
And I was there in that place.
अनि वक्ताले भन्दै हुनुहुन्थ्यो, यी अन्धाहरूलाई आँखा दिनुहोस्,
And the speaker was saying, and the speaker was saying, give sight to the blind.
यी लङ्गडाहरूलाई खुट्टा दिनुहोस्,
Give feet to those who cannot walk.
यी बहिराहरूलाई कान दिनुहोस्।
For those who cannot hear, give them hearing in Jesus Christ,
Prabhu Yeshu यी सबैले पाप क्षमा पाउन्।
that they may receive forgiveness of their sin.
जब प्रचार गर्दै हुनुहुन्थ्यो, मैले परमेश्वरको वचन सुन्दै थिएँ।
And when he was preaching, and as I was listening to God's word,
अनि अचानक एउटा यस्तो शक्ति आयो,
and suddenly a power came in.
अनि मैले त्यो शक्ति चाहिँ देखिनँ, तर एकैचोटि मलाई कपालमा समाएर उचालेर थेतारेको मैले थाहा पाएँ।
I could not see the power. And then power lifted up from my head and it pushed me down.
अनि म यस्तो पो गरेको व्यक्ति थिएँ,
And as I was in a crouched position,
तर जब म चार खुट्टा टेकेको टुक्रुक्क बस्दाखेरि
and as I sat down properly,
जब म लड्न पुगेको रहेछु,
and And actually I was going to fall down.
अनि जब मेरो खुट्टा सिधा भएछ, हात खुट्टा,
And that time my feet and leg became straight.
अनि भोलिन्टियर भन्न थालेछन्,
And people started saying,
यो व्यक्ति पक्कै निको हुनुपर्छ,
and this person is truly healed.
यसलाई येशूको नाममा उठाइदेऊ,
And raise him in the name of Jesus.
यो पक्का निको भएको हुनुपर्छ।
For he is really healed.
अनि जब प्रियहरू मलाई भोलिन्टियरहरूले दुई हातमा समाएर उठाउँदाखेरि त म त हिँड्न पो सक्नु भएन।
And my beloved, at that time the volunteers, they caught my two hands. And when I was raised, I could start walking.
यो कुनै नाटक होइन,
This is not a myth.
यो कुनै बनाउटी कुरा होइन, यो कुनै नाटक होइन, यो कुनै भाषण होइन, यहाँ धर्मको प्रचार छैन, यहाँ येशूको प्रचार छ, यहाँ येशूको प्रचार छ, त्यहाँ शक्ति छ, जहाँ येशूको प्रचार छ त्यहाँ मुक्ति छ, जहाँ येशूको प्रचार छ त्यहाँ चङ्गाई छ, जहाँ येशूको प्रचार छ त्यहाँ शान्ति छ, जहाँ येशूको प्रचार छ त्यहाँ परमेश्वरको राज्य छ, त्यहाँ परमेश्वरको राज्यको प्रचार छ, त्यहाँ येशूको प्रचार छ।
This is not something made up. This is not a drama. This is not some preaching. This is not religious preaching. This is a preaching of Jesus. This is Jesus preaching. Where there's power, where there's Jesus preaching, there's salvation. Where there's preaching of Jesus, there's healing. Where there's Jesus preaching, there's peace. Where Jesus is preached, there's the kingdom of God. And there's a preaching of the kingdom of God.
हाम्रो परमेश्वरलाई ताली धन्यवाद।
Let us give thanks to our God.
Hallelujah.
Hallelujah.
म यसरी हङकङ आउने म कुनै पनि योग्यको होइन नि प्रिय।
I'm not worthy to come to Hong Kong.
किन थाहा छ?
Do you know why?
तपाईँहरू त आइडी भएर आउनुभयो होला।
You may have come from many places,
मेरो त बाउको पनि आइडी थिएन, आमाको पनि थिएन, मेरो पनि थिएन।
but for me, I do not have any ID in my family.
म कसरी हङकङ आउनु?
How did I come to Hong Kong?
म ठुलो व्यापारीको छोरा पनि होइन, म व्यापारी पनि होइन, म टुरिस्ट पैसा कमाएर घुम्न आएको पनि होइन।
Now, not am I from a very rich family. I'm not a businessman. I'm not even a tourist here.
हात खुट्टा बलियो भएर,
With my arms very strong, me being a prime minister,
म नेता भएर यो देशको राजालाई भेट्न आएको पनि होइन, म भाषण छाड्न पनि आएको होइन।
I have not come to meet the king of this place. I have not come to give big speeches.
तर येशू ख्रीष्टलाई संसारमा पठाउनुभन्दा पहिला, संसारमा पठाउनुभन्दा पहिला यशायाह 61:1 के भनिएको छ?
But Jesus Christ, and God Jesus was sent before he was sent to this earth. In Isaiah is written,
यशायाह 61:1 हामी के पाउँछौँ? मलाई परमप्रभुको आत्माले भर्नुभएको छ,
that I am filled with the Spirit of God.
मलाई परमप्रभुको आत्माले अभिषेक गरिएको छ।
That I've been anointed with the Spirit of God.
के को लागि?
For what?
गरिबहरूको लागि सुसमाचार सुन्नलाई,
For the gospel,
रोगी बिमारीलाई निको पार्नलाई, अन्धाहरूलाई आँखा दिनलाई, बहिराहरूलाई कान दिनलाई, मरेकाहरूलाई जीवित पार्नलाई परमेश्वरले कसलाई पठाउनु भयो?
to heal the sickness, to give vision to the blind, to give hearing to the deaf, to raise the dead. And God has sent me for that.
येशू ख्रीष्टलाई पठाउनु भयो।
God has sent Jesus Christ.
कहिले पठाउनु भयो?
When did He send Jesus?
2000 वर्ष पहिला पठाउनु भयो।
2,000 years ago.
यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
And John 3:16 says that God loved the world so much
उहाँले एकमात्र पुत्रलाई पठाउनु भयो।
that He sent His one and only Son,
पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्, त्यसले अनन्त जीवन पाओस्, त्यसले चङ्गाई पाओस्, त्यसले छुटकारा पाओस्, त्यसले Shanti पाओस्।
that whosoever believes in the Son, that will not perish, but will receive eternal life. Will receive eternal life. Will receive healing. That will receive salvation. That will receive peace.
Hallelujah. अनि उनै येशू ख्रीष्टलाई
And this Jesus Christ, and whosoever believes in Him, whoever follows Him, what did He tell them, His disciples?
विश्वास गर्ने, यीशुको पछि लाग्ने चेलाहरूलाई के भन्नुभएको छ? के भन्नुभएको छ?
What did He tell His disciples?
म तपाईँलाई थियोलोजी पाराले आज यहाँ बोल्न सक्दिनँ,
I cannot tell you in a theological way,
म न्युलोजी पाराले बोल्न चाहन्छु।
but I want to speak in theological way.
न्युलोजीको अर्थ के हो?
What is theology?
घुँडा टेक,
You kneel down, repent, fast, look for God's power, look for His anointing and His power, and look for His power.
पश्चाताप गर, उपवास बस, परमेश्वरको शक्ति खोज, अभिषेक खोज, र शक्तिको प्रदर्शन गर। कसको नाउँमा?
In whose name?
येशूको नाउँमा।
In the name of Jesus.
Hallelujah.
Hallelujah.
अनि येशू ख्रीष्टलाई साँच्चै नै 2000 वर्ष पहिला
And 2,000 years ago for Jesus Christ, and he was sent to this earth.
यो संसारमा पठाउनु भयो। किन होला थाहा छ?
Why do you think it is?
यस्तै जवानले जीवन पाउनलाई,
So that you can receive like this.
यस्तै जवानीहरूले जीवन पाउनलाई, र तपाईँ र मैले जीवन पाउनलाई, तपाईँ र मैले मुक्ति पाउनलाई, तपाईँ र मैले चङ्गाई पाउनलाई, तपाईँ र मैले छुटकारा पाउनलाई, तपाईँ र मैले शान्ति पाउनलाई, तपाईँ र मैले कहिले पनि नाश नहुने अनन्त जीवन पाउनलाई परमेश्वरले संसारलाई प्रेम गर्नुभयो।
So that youths can receive life. So that you and I can receive life. So you and I can receive salvation. So you and I can receive healing. So you and I can receive freedom. So you can receive peace. So that we will never perish and receive eternal life. That God loved the world.
उहाँले एकमात्र पुत्रलाई दिनुभयो।
That He gave His one and only Son.
अब पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्।
That now whoever believes in Him, that they will not perish, they will receive eternal life.
धर्ममाथि विश्वास गर्नेले अनन्त जीवन पाउँदैनन्।
And those whoever believes on religion, they will not receive religion, eternal life.
धर्मलाई विश्वास गर्नेले असल कुरा मात्रै गर्छन् तर मुक्ति पाउँदैनन्।
Whoever believes in religion, they will do good works, but they will not receive salvation.
जुन दिनमा यीशुलाई विश्वास गर्छन् त्यो दिनमा मुक्ति पाउँछन्, त्यो दिनमा जीवन पाउँछन्।
And on that day, and whoever believes in Him, he will receive salvation, and receive life.
Hallelujah.
Hallelujah.
अनि म चर्चभित्र त्यही सोध्ने गर्छु जहिले पनि,
And in church, I do this thing.
तपाईँ कसको लागि विश्वास गर्नुभएको छ?
Who are you believing on?
Christian धर्मको लागि?
Are you believing in the Christian religion?
मलाई त्यही डर लाग्छ चर्चभित्र।
And that's what I'm scared of in church.
Christian धर्मलाई विश्वास गर्ने क्रिस्चियनहरूको जीवन कहिले परिवर्तन हुँदैन।
Because the life of Christians who believe in a Christian religion will never change.
तिनीहरूले जहिले पनि व्यक्तिलाई हेर्छन्,
Because they will always look at people.
तिनीहरूले येशूलाई हेर्दैनन्।
They won't look at Jesus.
तर येशूमाथि विश्वास गर्नेले कसलाई हेर्छ?
But who believes in Jesus, they will look at the power of God.
परमेश्वरको शक्तिलाई हेर्छ, परमेश्वरको शक्तिलाई हेर्छ, परमेश्वरको अभिषेकलाई हेर्छ।
They look at the power of God. They look at the anointing of God.
Hallelujah, Hallelujah.
Hallelujah! Hallelujah!
हाम्रो परमेश्वरलाई ताली धन्यवाद दिनु,
Let's give thanks to God.
किनभने हामी नेपाली त धर्मको पछि लाग्दा लाग्दै हामी थाकेका छौँ।
Because we Nepalese been going after religion and go after, we have been tired now.
त्यही भएर प्रभु येशूले भन्नुभयो, हे मेहनत र बोझले दाबिएका हो भएका आऊ,
So that's what Jesus said. Those who are burdened,
म तिमीलाई विश्राम दिनेछु,
come to me and I'll give you rest.
म तिम्रो पापलाई उठाइ लैजानेछु, म तिम्रो रोगलाई निको पार्नेछु।
And I'll take away your sins. And I'll heal your sicknesses.
कसले भन्नुभयो?
Who said that?
इसाई धर्मले होइन, Father पास्टरले होइन, Reverend पास्टरले होइन, क्रिस्चियनले होइन, यीशुले भन्नुभयो, यीशुले भन्नुभयो, यीशुले भन्नुभयो।
Not Christian religion. Not the pastor. Not the reverend. Not Christian. Jesus said that. Jesus said that. Jesus said that.
Hallelujah, Hallelujah.
Hallelujah.
त्यसकारण आज म यहाँसम्म आउनुको कारण के त?
So what is the reason for me being here?
कस्तो देख्नुहुन्छ मलाई?
How do I look?
पक्कै मलाई तपाईँले हिरो देख्नुहुन्छ।
I look like a hero.
म अहिले 50 वर्ष लागेँ।
I'm going to be 50 now.
मलाई कसरी 50 वर्ष लाग्यो भन्दैन।
No one tells me that I look like 50.
म सँगैका साथीहरू गइसके,
My friends are already gone now.
अब यति कहाँबाट थाहा छैन।
But I don't know where they are now.
येशूलाई विश्वास गरेर त माथि भयो,
If they are Christian, they went up surely.
तर चुरोट र जाँडले कहाँ लग्यो कहाँ लग्यो।
But those smoking, I don't know where they are.
कोहीका दाँत फुक्रेर बसेको छ, कोही न्यौरो टेकेर बसेको छ, कोही खोकेर बसेको छ।
Some are somewhere. Some are just sitting up. Just sitting down.
आफू यस्तै हिरो भएर हिँड्नु।
But me, I'm a hero.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
भनेपछि अभिषेकमा के रहेछ थाहा छ?
Do you know what is there in anointing?
शक्ति छ।
There's power in anointing.
अभिषेकले राष्ट्र परिवर्तन गर्छ, अभिषेकले राष्ट्र चल्छ, अभिषेकले मण्डली जागृति आउँछ, अभिषेकले आश्चर्य काम हुन्छ।
In anointing, it changes nation. Anointing, the nations work. Anointing, it brings refreshment in the church. And anointing brings hope.
के तपाईँ हाम्रो सेवाकाईमा अभिषेक छ?
Is the anointing in your ministry?
येशू ख्रीष्टलाई पनि के भनेको छ त्यहाँ?
Do you know what it says in Jesus Christ?
आउनुभन्दा पहिला यसैको पुस्तकमा के भनेको थियो?
What was said before Jesus came?
मलाई के को निम्ति पठाइएको छ भन्नुभयो त्यहाँ?
Why was I sent for? What was I sent for?
परमेश्वरको राज्यको प्रचार गर्नलाई, अन्धाहरूलाई आँखा दिनलाई, कैदीहरूलाई छुटकारा दिनलाई।
To preach the kingdom of God. To give sight to the blind. To free those who are in bondage.
अनि के को लागि पठाउनु भयो?
And why did he send me?
ती काम गर्नको लागि पठाउनु भयो।
To do those works.
त्योभन्दा के दिनुभयो उहाँले?
And what did he give?
अभिषेक दिनुभयो।
He gave anointing.
कहाँ?
Where?
यर्दन नदीमा।
In Jordan River. When?
कहिले? 2000 वर्ष पहिला।
2,000 years Ago.
अनि उहाँले के पाउनुभयो?
And what did he receive?
ढुकुरको रूपमा आउनुभयो।
And the dove came.
के आउनुभयो?
What came?
पवित्र आत्मा।
Holy Spirit came.
चरा होइन।
He's not a bird.
उहाँले गरेको सृष्टि एउटा जीवित प्राणी होइन।
He's not a living being that he created.
उहाँले एउटा ढुकुरको सङ्केत मात्रै दिनुभयो।
He came in the form of a dove.
तर आउनु चाहिँ के भयो?
But what came?
पवित्र आत्माको शक्ति आउनुभयो, पवित्र आत्माको अभिषेक आउनुभयो, पवित्र आत्माको शक्ति आउनुभयो।
The power of the Holy Spirit came. The anointing of the Spirit came. The power of the Holy Spirit came.
त्यही अभिषेक, त्यही शक्तिले येशूले के गर्नुभयो?
That anointing, that power, what did Jesus do with it?
परमेश्वरको राज्य कुरामा होइन, शक्तिमा गर्नुभयो, शक्तिमा गर्नुभयो, शक्तिमा गर्नुभयो।
God's kingdom. And not just in talk. He used it in power. He did it in power.
आज यो हङकङमा Kharel आएको होइन,
And today in Hong Kong, Kharel is not here.
खरेलमा भएको अभिषेक आएको छ।
But the anointing in Kharel is here. Kharel is not here.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
जब तपाईँले मेरो सेवकाईमा अभिषेक हुन्छ, अभिषेक भएको मण्डलीमा भूत आउँदैन, अभिषेक भएको मण्डलीमा अशान्ति हुँदैन,
So when in our ministry there is anointing, and when there is anointed church, there is no harm. There is an anointed church, there is not no peace.
अभिषेक भएको मण्डलीमा शान्ति आउँछ, जागृति आउँछ, चङ्गाई आउँछ, छुटकारा आउँछ।
When there is an anointed church, there is peace, there is revival, there is healing, there is freedom.
Hallelujah.
Hallelujah.
किन आज अभिषेकलाई खोज्दैनन् मान्छेले? वा
Why don't people look for anointing?
किन टाई मात्रै खोज्छन्?
Why they only look for tie?
किन कोट मात्रै खोज्छन्?
Why they only look for a coat?
किन दिमाग मात्रै खोज्छन्?
Why they look for a knowledge, mind?
किन बुद्धि मात्रै खोज्छन्?
Why they only look for knowledge?
किन यहाँ खोज्दैनन्?
Why they don't look for here?
किन किन किन?
Why? Why? Why?
परमेश्वरले कहाँबाट काम गर्नुहुन्छ?
Where did God work from?
यहाँबाट गर्नुहुन्छ, यहाँबाट होइन।
He works from here, not from head.
यहाँबाट त प्रियहरू नेपालको परचमले पनि गर्नुभएको छ।
From the head, even the Prime Minister, from the head,
यहाँबाट प्रियहरू नेपालको बाबुराम भट्टराईले गर्नुभयो।
even the
यहाँबाट प्रियहरू Prithvinarayan शाहले गर्नुभयो।
from head the head, even people work.
र आज खरेलले यहाँबाट गर्दैछ।
And today, Kharel works from here.
हालेलुया, हालेलुया।
Hallelujah.
अहिले त मलाई गोर्खाको नाम लिँदा पनि साह्रै खुसी लाग्छ
And I'm really happy today.
किनभने त्यही पृथ्वीनारायण गोर्खामा जन्मिए, त्यही Prithvinarayan मात्र होइन, बाबुराम भट्टराई गोर्खामा जन्मिए।
And I was born in the place of Prithvinarayan. And I was born in that place.
त्यही गोर्खामा प्रियहरू एसियाको सबैभन्दा ठुलो डाक्टर भास्कर डाक्टर उपेन्द्र देवकोटा जन्मिए।
I was born in the same place from the world's greatest doctor.
तर तिनीहरूले यीशुको काम गरेनन्, तिनीहरूले शान्ति पाएनन्, तिनीहरूले मुक्ति पाएनन्।
But they did not do the work of Jesus. They didn't receive peace. They did not receive salvation.
म जस्तो व्यक्तिले पाएको छु, म जस्तो व्यक्तिले पाएको छु।
But a person like me received it.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
त्यो मैले पढेर पाएको होइन,
I did not receive from studying.
मैले पैसाले पाएको होइन,
I did not receive from money.
मैले ज्ञान बुद्धि संसारको पाएको होइन।
I did not receive the knowledge of this world.
जसरी त्यहाँ प्रभु यीशुले भन्नुभयो, मलाई मेरो परमप्रभुले आत्माले भर्नुभएको छ,
Just as Jesus said, that God filled me with His Spirit.
मलाई शक्तिले भर्नुभएको छ।
That He filled me with power.
के को लागि?
For what?
मुक्ति गर्नलाई, प्रचार गर्नलाई, सिकाउनलाई, चेला बनाउनलाई, बप्तिस्मा दिनलाई, मण्डली निर्माण गर्नलाई।
For salvation. To preach, to teach, disciples, to give baptism, to build the church.
अब Hallelujah, हालेलुया।
Hallelujah. Hallelujah.
अभिषेकले जे पनि गर्न सक्छ,
Anointing can do anything.
तर सबै कुरा गर्छ, दुईटा कुरा गर्दैन अभिषेकले, पाप र मृत्यु कहिले गर्दैन।
Anointing can do everything except two things.
हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
किनभने अहिले अनुग्रहको समय हो।
Because this is the time of grace.
तर त्यतिखेर के भनिएको छ? मेरो अभिषेक जसलाई नछो,
My people are being destroyed.
खबरदार, मेरो अभिषेक जसलाई नछो।
Don't touch my anointed people.
अहिलेको मण्डलीमा अभिषेक जनलाई कुरा नकाट्दै भातै खान मन लाग्यो। अनि किन मण्डली बढ्छ त? किन मण्डलीको जागृति आउँछ? कहाँबाट आउने?
And how will the church grow then?
अभिषेक र वरदानलाई कदरै नगर्ने,
People do not respect anointing.
अनि व्यक्तिले मात्रै कदर गर्ने, एजुकेसनलाई मात्रै कदर गर्ने, Coat पासलाई मात्रै कदर गर्ने, पैसालाई मात्रै कदर गर्ने, के शक्तिलाई कदर नगर्ने, अभिषेकलाई कदर नगर्ने, वरदानलाई कदर नगर्ने।
And they only respect people. They only respect the people. They only respect the court. They only respect money. You won't respect the power. You won't respect the anointing. You won't respect the My son and daughters, do not touch the anointed one.
हे छोराछोरी हो, अभिषेक जनलाई नछौ। हिजो पनि अभिषेकको कुरा मात्रै आइरहेको छ। अभिषेक जनलाई नछौ, अभिषेक जनको कुरा नकाट, अभिषेक जनको लागि प्रार्थना गर।
Do not touch the anointed ones. Do not gossip behind the anointed people. Pray for the anointed people.
अभिषेक जनले गरेको प्रार्थना स्वर्गमा सुनाइ हुन्छ,
Because those prayers will be heard in heaven.
स्वर्गमा सुनाइ हुन्छ। मलाई इज्जतको केही पनि डर लाग्दैन।
I'm not worried about reputation.
अरू इज्जत खोज्छन्, अरू सम्मान खोज्छन्।
People look for honor, respect. People look for respect.
म त जम्मा 4 क्लास पढेको।
I only have studied 4 classes.
सबैले भन्छ अन्तर्राष्ट्रिय वक्ता तपाईँ किन यति पढेको नभन्नु न प्लिज भन्छ। किन भने हाम्रो इज्जतै जान्छ भन्छन् मेरा टिमहरूले, तर इज्जत जाँदैन।
Respect won't go.
अझ म भन्छु यो मेरो लागि गवाई हो,
This is my testimony.
यो मेरो गवाई हो।
This is my testimony.
कारण किनभने म पढ्न पाइनँ नि त मेरो स्वास्थ्यको कारणले।
Because I could not study because of my health.
तर नपढे तापनि यर्मिया 33:3 भनेको चाहिँ जब मैले परमेश्वरलाई पुकारेँ, संसारले नजानेको कुरा प्रभुले मलाई सिकाउनु।
But though I did not study, in Jeremiah 23, when I called on to God, He gave me a thing.
हजुरहरूको बिचमा रेभरेन्ड बुवा, डाक्टर बुवा, अन्तर्राष्ट्रिय वक्ता हजारौँ आउनुभयो होला, सयौँ आउनुभयो होला।
Maybe a lot of reverends, doctors came along in this place.
Praise the Lord, praise the Lord भन्छु।
And praise the Lord for that.
त्यो चाहिँ भन्न आउँछ है मलाई, त्यो नआएको भन्छ, त्यो चाहिँ मलाई भन्न आउँछ। तर उहाँहरूको बिचमा म जस्तो व्यक्तिलाई ल्याउँदा तपाईँ के क्वेसन सोध्दै हुनुहुन्छ,
So among those kind of people, when I am here, what will you question?
के सोध्दै हुनुहुन्छ?
What are you thinking?
त मलाई नसोध्नु, प्रभुलाई सोध्नुहोस् न।
Please ask God, don't ask me.
यस्तो साथीलाई तपाईँले चलाउनुहुन्छ, मलाई किन नचलाएर प्रभुलाई सोध्नुहोस् न तपाईँ।
So if you can use a person like him, why not use a person like me?
अनि तपाईँ अभिषेकलाई कदरै नगर्ने, अभिषेक जनले चाहिँ फाटेको मोजा लाए पनि कुरै काट्ने,
But if you do not respect the anointed ones, if the anointed ones are wearing bad clothes,
नयाँ कोट लाए पनि कुरै काट्ने,
and talking behind the anointed ones,
कहिले कहिले रुवा लाए बेला सियान बगे पनि कुरै काट्ने,
talking bad about the anointed ones,
कहिले कहिले यो हावा छुट्दा पनि कुरै काट्ने, अनि अभिषेक जनको लागि प्रार्थना गर्दैन भनेको कुरै मात्रै काट्ने।
and when you leave out of, and instead of praying, you just gossip about the anointed one.
अनि हाम्रो अभिषेक जनलाई नै कुरा काटेपछि तपाईँले कसको आशिष पाउने?
And if you talk about the anointed ones, whose blessing will you receive?
अनि जहिले पनि हाम्रो विश्वासी चाहिँ के हुन्छ, नुन खाएको पोथी चाहिँ
And our believers are like this, always.
के हुन्छ नि त्यस्तो थाहा छ?
Do you know what happens then?
अभिषेकै छैन त कसैले जोस र जाँगर
Without anointing, how will you have?
अनि अभिषेक जनलाई कदर गरे पो अभिषेक आउँछ।
If you respect the anointed ones, then your anointing will come.
Hallelujah.
Hallelujah.
अभिषेक जनलाई कदर गरे पो अभिषेक आउँछ।
If you respect the anointed ones, then the anointing will come.
अभिषेक जनलाई चाहिँ विरोध गर्ने,
And you go against the anointed ones,
अभिषेक जनको छोरी यति कटुला हिँड्छ भन्ने,
and the anointed.
के त पास्टरले कटुला भनेर सिकाएको हुन्छ त भन्ने। हेर, पास्टरको छोरीले त केही गर्नै नहुने यार, पास्टरको छोराले त केही खानै नहुने, पास्टरको छोराले केही बोल्नै नहुने।
And look at the daughter of, and the son of pastor cannot do anything.
कस्तो अभिषेकको खत्रै अभिषेक भयो।
What kind of anointing?
त्यो भएर त येशूलाई सदुकी फरिसीले देख्नै नसकेका रहेछन्।
That's why Jesus could not look at the Pharisees and Sadducees.
अहिलेको पास्टरहरूलाई पनि सदुकी फरिसी जस्ता मण्डलीमा पाइन्छ है हजुर।
And people are treating pastors like Pharisees.
अनि त्यहाँ कसरी छुटकारा आउने, अनि त्यहाँ कसरी अभिषेक आउने?
And how will you receive freedom? How will the anointing come?
म त अहिले नेपालको सबैभन्दा धनी मिनिस्ट्री भनेर छन्, ताली धन्यवाद दिनु।
And my say now the richest ministry in Nepal right now.
यस्तो धनी अरे,
He's so rich.
मसँग आत्माहरू छ, भवन छैन।
I have a lot of souls, but no God.
म जस्तो धनी को छ?
And
यही हो धनी। हालेलुया।
hallelujah.
यही हो धनी। भवन हुने तर चाहिँ आत्मा छैन भने के काम? तपाईँ एक दिन आउनु न काठमाडौँ, त्यो आत्मा उफ्रिएको देख्दा तपाईँ दङ पर्नुहुन्छ। किन? मैले चाहिँ एउटै कुरा सिकाएको छु मेरो सेवकाई भन्दिनँ, प्रभुको सेवकाईलाई।
Because I have taught one thing in my hey, sons and daughters, respect the anointed ones.
हे छोराछोरी हो, अभिषेक जनलाई कदर गर, अभिषेकलाई कदर गर।
Respect anointing,
मैले पाएको शक्ति तिमीले पाउनेछौ,
so that you receive the power I have received.
मैले पाएको अभिषेक तिमीले पाउनेछौ।
So that you receive the anointing that I received.
त्यो गर्दाखेरि के भएछ थाहा छ?
And do you know what happened then?
यस्तै बाङ्गा हातले पनि
And with this hand,
plain चलाउने क्याप्टनलाई पनि बप्तिस्मा दिइसकेँ कि
that I have given baptism to a pilot also.
कसैले यहाँ लाइभ त छोडेको छैन होला नि, होइन? तर एडिट गर्दा अलि मिलाउनु होला। तर यही हातले प्रचण्ड र बाबुरामलाई पनि प्रभुमा बप्तिस्मा दिन पाऊँ भनेर मागेको छु कि।
And I pray that I can give baptism to even the Prime Minister.
किन थाहा छ?
Do you know why?
मलाई मात्रै थाहा छ।
Because only I know.
अभिषेकमा सबै कुरा विजय हुन्छ है।
Because there is victory in anointing.
नेता बनेर केही हुनेवाला छैन, समुदाय खोलेर केही हुनेवाला छैन।
There's nothing by being a prime minister. There's nothing by opening an organization.
जब जहाँ अभिषेक छ त्यहाँ एकता छ, जहाँ अभिषेक छ त्यहाँ शक्ति छ, जहाँ अभिषेक छ त्यहाँ विजय छ।
But where there is anointing, there is unity. Where there is anointing, there is power. Where there is anointing, there is victory. Hallelujah. Hallelujah.
अभिषेकले के गर्छ अरे?
What does anointing do?
टुटेको हृदयलाई जोड्ने काम गर्छ।
It heals the brokenhearted.
अभिषेकले के गर्छ अरे?
What does anointing do?
टुटेको हृदयलाई जोड्ने काम गर्छ।
It mends the broken heart.
मण्डलीभित्र किन विश्वासीहरूमा हृदय टुट्छ थाहा छ?
Do you know why the Christians are brokenhearted?
किन दुखित हुन्छन् तपाईँलाई थाहा छ?
Why are they sad? Do you know why?
मलाई थाहा छ।
I know.
एउटै कुरा मलाई थाहा छ, मण्डलीभित्र विश्वासीको हृदय टुट्नुको कारण के छ थाहा छ?
I know one thing. And the reason behind the brokenhearted in church,
हाम्रो जीवनमा दुष्टले काम गरेको कारण।
because the evil spirit are working in our lives.
दुष्टले जहिले पनि मण्डलीलाई हमला गर्छ।
Because the enemy always attacks the church.
अब त्यो मण्डलीलाई हमलाबाट बचाउनको लागि के हुनु पर्यो?
And so what do we need to be to save from the attack?
Abhishek, Abhishek, hallelujah.
Anointed. Anointed, hallelujah.
के हुनु पर्यो अरे?
What do you have to be? Anointing.
अभिषेक। तपाईँको सेवकलाई अभिषेकद्वारा चलाउनुहोस् होइन।
Use your ministry through anointing.
तपाईँलाई दिया विश्वासी, तपाईँलाई लात हाल्नु पनि काहीँ जाँदैन उसलाई।
Even if you kick your people, they will not go anywhere.
A त्यत्तिकै तार्ने
And they'll still there, they'll be there.
त्यो घोडालाई जसरी लगाम लगाउँछ नि, यता गयो यतै जान्छ, उता गयो उतै जान्छ, यता गयो उतै।
And just the way you control the horse, when you take it there, it will go.
तर जब यो ज्ञान बुद्धिलाई तपाईँले मण्डली चलाउनु भयो भने
But when you use your church with your mind and knowledge,
अनि मण्डलीको विश्वासीलाई प्याच भनिदिनुहुन्छ,
and you will say something to your church,
अनि पास्टर अभिषेक झन् उसले मनै पराउँदैन।
and you will not like the anointed and the pastors.
यहाँ कोही न कोही त पक्कै चुरोट खान्छ, पक्कै होला।
And I'm sure that someone here smokes.
अब उसलाई मैले बाटोमा चुरोट खा देखेर,
And I see him in the road smoking.
ए छोरी तिमी चुरोट नखाऊ है भनेपछि पास्टरले त्यो भनेपछि के भन्छ त्यो छोरीले?
Hey daughter, don't smoke. Do you know what the daughter will say then?
ए यसले त्यो गल्लीमा चुरोट खा देखाएको थियो, गन्ध भन है यसले।
And then he saw me, then that's why he's saying that.
अनि त्यो हप्तैभरि त्यो पास्टरको कुरा काट्दैमा त्यो बहिनीको जीवन बित्छ।
And the daughter will go on gossiping about the pastor and talk backbiting.
ए प्रभुका जन हो। अब दशांश नहाल्ने कुरा छ कि एउटा,
And there's also a thing about tithing.
त्यो दशांश नदिनुको बारेमा विषय पास्टरले बोल्नुपर्छ।
And the pastor had to talk about the tithings.
ए पास्टरले गाडी किन्न होला, घर बनाउन होला, विदेश जान होला, कोट लाउन होला।
Oh, the pastor wants to buy a car in court. That's why he's talking about tithings.
त्यसकारण मेरो आदरणीय पास्टर बुवाहरू, म एउटै कुरा मेरो अनुभव तपाईँहरूलाई सल्लाह दिन्छु।
And I want to give you one of my experience for that.
अहिलेसम्म जेउनु भयो,
Till now you have been living, and all things have passed away.
पुरानो कुरा बिते, अब नयाँ कुरा सुरु गर्नुहोस्,
And now I start new thing.
नयाँ कुरा सुरु गर्नुहोस्।
Start a new thing.
त्यो नयाँ कुरा हो के हो?
And then what is the new thing?
अभिषेकको शक्ति हो।
And that new thing is an anointing.
अभिषेकको शक्ति खोज्नुहोस्, अभिषेकको शक्ति खोज्नुहोस्।
And look at the power in the anointing. Look for the power.
अबका दिनमा, अबका दिनमा हङकङमा जागृति आयो,
All in the coming days. Coming days. In Hong Kong, let there come revival. Revival.
जागृति आयो, जागृति आयो, जागृति आयो, जागृति आयो, जागृति आयो।
Revival. Revival. Let revival come. Revival.
अब जागृति आयो।
Now revival is here.
अब हङकङको मण्डली सेलाउँदैन, प्रत्येक मण्डलीमा आगो आइसकेको छ।
Now the church in Hong Kong will not come down. There's fire in the churches in Hong Kong.
प्रत्येक मण्डलीमा शक्ति आइसकेको छ।
There's power in our churches in Hong Kong.
प्रत्येक मण्डलीमा जागृति आएको छ, शक्ति आएको छ।
There's revival in the churches in Hong Kong. There's power.
Hallelujah, Hallelujah.
Hallelujah.
तर हामी कहिले कहिले कस्तो लाग्छ नि, यसले नभन्दैमा हाम्रो मण्डलीमा आइसकेको हो नि भन्छ फेरि।
And we sometimes say it's already there.
तपाईँको मण्डलीमा जागृति अब एउटाले अर्कालाई किन कुरा काट्नुहुन्छ त?
If there's revival, why is there backbiting in church?
तपाईँको मण्डलीमा जागृति अब एउटाले अर्कोको किन खुट्टा तान्नुहुन्छ त?
If there's revival, why is there backbiting in churches?
तपाईँको मण्डलीमा जागृति आएको भए किन बेमोल भयो त?
If there's revival, why is there disunity?
किनभने जुन मण्डलीमा अभिषेक र जागृति आएको हुन्छ
Because in the church that has anointing and revival,
त्यो मण्डलीमा मिलमिलाप हुन्छ,
but there is unity in that church.
त्यो मण्डलीमा मिलमिलाप हुन्छ।
Where that church grows.
Hallelujah, Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah.
Praise the Lord. Thank you, sir. खुसी हुनुहुन्छ?
Are you happy?
येशू ख्रीष्टले कसलाई पठाउनु भयो?
Who sent Jesus?
चेलाहरूलाई।
And Jesus sent the disciples.
त्यो भएर मत्ती 10:8 भन्दछ,
So that's why Matthew 10:8 says,
सबैभन्दा पहिला अझ 7को किन नलेखे होला?
why is it 7 not written there?
7को चाहिने थियो अलिकति।
Why needed the verse 7?
यो तल त झाँक्रीले नि गर्छ नि त फेरि, यो त यहाँ पनि छ फेरि, भूत त झाँक्रीले निकाल्छ याद गर्नुहोस् फेरि, सधैँ मात्रै नहुने हो, केही क्षण त निकाल्छ भाले काटेर।
Because the healing can be done by other people also.
अनि यो रोगी बिमारी पनि तपाईँको अहिले हनहनले सिटा क्या ज्वरो आउनुलाई सिटामोल खानु तपाईँ निको भइहाल्छ।
And even the sickness, if you take paracetamol, you'll be healed.
तपाईँलाई भर्खर क्यान्सर लाग्यो,
So you just had cancer now, and you go to hospital right now,
अहिले भर्खर हस्पिटल जानुहोस्, पहिला सुरुमा त तपाईँ निको भइहाल्छ।
and you'll be healed first there.
यो अब कामै छैन,
And there's no need for this word.
यो कामै छैन।
There's no need for this word.
किन काम छैन थाहा छ?
Do you know why the no use?
अब 108 तलाको घर बनिसक्यो संसारमा, त्यहाँदेखि 108 तला भने नि त हजुर 109, 109को तलाको घर बनिसक्यो अरे यहाँ।
Oh, so there's a building that's as tall as 100 with 109 floors.
अब संसारको लागि त अब यसु नै नचाहिने जस्तो छ होला,
So it's like the world doesn't need God anymore.
सबै मान्छे यसु नै बन्न आँटिसक्यो।
Because everyone is going to be Jesus now.
तर एउटा कुराको लागि यसु चाहिएको छ,
But everyone needs Jesus for one thing.
तपाईँको हृदय फुटेकोलाई जोड्नको लागि यसु चाहिएको छ।
To heal the broken hearted is through Jesus. Hallelujah.
हालेलुया।
Hallelujah.
अनि तपाईँलाई जुन बन्धनले बाँधेको छ नि,
And the bondage that has bondaged you,
अर्को आफ्नै श्रीमती हुँदा हुँदै अर्काको श्रीमती मन पर्नु त तपाईँलाई त्यो शैतानको बन्धन हो।
and all those bondage that we have.
आमेन चाहिँ नभन्नुहोस् है यस्तो कुरामा। ए छोरा, तिमी ड्रग्स यदि नभऊ न,
Son, don't be a drug addict.
झन् लुकी लुकी खान्छ।
And they take drugs more in hiding.
तपाईँ खानुहुन्न नि,
I don't
झन् लुकी लुकी खान्छ।
They take drugs more in hiding.
अनि त्यसलाई त्यो बन्धन हो कि होइन?
Isn't that bondage?
बन्धन हो कि होइन भन्नु?
Isn't that bondage?
प्रत्येक परिवारमा शैतानको बन्धन छ।
In every family there's a bondage from the enemy.
अब त्यो बन्धनलाई तोड्नु के?
And how do we break that bondage?
Abhishek, Abhishek, Abhishek.
Anointing. Anointing. Anointing.
Hallelujah.
Hallelujah.
हाम्रो प्रभुलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ।
Let's give thanks to our God.
प्रभु येशू ख्रीष्ट चाहिँ त्यत्तिकै आउनुभएको होइन,
Jesus did not come for no reason.
अभिषेक शक्ति प्राप्त गर्नुभयो।
That he received anointing and power.
उहाँको जन्म पनि प्रियहरू पवित्र आत्माद्वारा भयो।
And even his birth was through the Holy Spirit.
Hallelujah.
Hallelujah.
कुनै पवित्र आत्माको अभिषेक अहिले यहाँ खाँचो छ,
And even we need that anointing from the Holy Spirit.
त्यही अभिषेकले यहाँ अचम्मको काम हुँदैछ,
And through that anointing, there's a miracle work.
त्यही अभिषेकले यहाँ आश्चर्य काम हुँदैछ।
And through that anointing, there's a miracle work.
त्यो तपाईँले अब दुईटा क्वेसन सोध्छु।
Now I'll ask you two questions.
खरेललाई विश्वास गरेर आउनुभएको छ भने तपाईँ जानुहोस्,
If you have come after Kharel, then you can leave.
केही पनि पाउनुहुन्न।
You will not receive.
जस्तो आएको त्यस्तै जानुहोस्।
You just come, you just go.
अनि धर्मलाई तपाईँ परिवर्तन गरेर आउनुभएको छ भने तपाईँ केही पनि पाउनुहुन्न।
And if you come to change religion, then also you will not receive anything.
तर तपाईँले नदेखेको परमेश्वरलाई
But if you have come looking for an unseen God, and in faith you come,
विश्वास गरेर तपाईँको जीवन र हृदय
and your life and your heart,
परिवर्तन गर्न आउनुभएको छ भने अहिलेसम्म नभएको अचम्मको काम तपाईँको आज हुनेछ,
and if you come to change all of those, miracle work will happen in your life that has never happened before, and it will happen today.
आज हुनेछ। Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
त्यो अचम्मको काम गर्ने मैले होइन,
And that miracle work is not me who does it.
त्यो क्रिस्चियनले होइन,
It's not the Christians who does it.
चर्चले पनि होइन, खलेल पास्टरले होइन, तर परमेश्वरको शक्तिले, परमेश्वरको अभिषेकले।
It's not the church that does it. Not even the pastor who does it. It's the power of God. And it's the anointing of God.
अनि कतिले के भन्छ, यहाँ चङ्गाइ छ, त्यहाँ छैन, त्यहाँ छ, यहाँ छैन, म निको पार्छु भन्छन्।
And people say that there's healing here, there's no healing there, and I will heal you and I will not heal you.
अनि यहाँ के भन्छ, बिमारीलाई निको पार,
And what does it say here? To heal the sick,
मरेकालाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल।
to raise the dead, to heal the leprosy, and to take away the possessed.
मण्डलीमा किन विश्वासीलाई धेरै भूत लाग्छ?
Why is there people so many possessed in the church?
किन?
Why?
मैले धेरै अध्ययन गरेको छु।
I studied this a lot.
यो शुद्ध 42वटा मण्डली भयो म अहिले संसारमा 142वटा भयो पुगेको।
And there's so many churches in this world.
Hallelujah.
Hallelujah.
त प्रायः कस्तो विश्वासी हो, ला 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 लु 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 गर्छ पनि।
And many of the Christians just la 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 la.
अलि महिनापछि हे हे खान्छु खान्छु पनि भन्छ।
And then they do eh.
अनि फेरि यहाँ येशूले भन्नुभयो
And then Jesus says in Matthew 10:8,
भूतलाई निकाल भन्नुभएको छ, उल्टै भूत बोकेर आउँछ त।
drive out the demons. But they carry the demons and they come in.
किन?
Why?
प्रभुले क्षमा दिउन् है, पास्टरलाई पनि भूत लागेको छ मैले देखाएको छु।
God forgive me, but even pastors are possessed with demons.
सुकुम्बासीमा गएको एक दिन राति मध्य 12 बजे,
And in this one place that I went at night,
30-32 वर्षको जवान केटा हो,
and I was up, he was about the age of 30.
म त विश्वासी नै होला भनेको,
And I was thinking he was a Christian.
के गुमाउनु भयो बिचरा पास्टर पो रहेछ।
But he was not just a Christian, he was a pastor.
यसरी खामामा बाँधेर राखेको थियो
And he was tied to a pillar like this.
यसरी बाँधेर रहेछ होइन। अनि यो भाइलाई किन बाँधे भनेको मैले।
And I was asking, why is this we tied up?
अनि उहाँले भन्नुभयो हाम्रो पास्टर बाबु त भूतले मातेर बौलाएर काटेर छुट्टा आएको कारण हामीले बाँधेको सम्हाल्न सकेन।
And we tied our pastor because he has demons, and that's why we tied him on the pillar.
ए प्रियहरू, त्यहाँ यो कुरा फेरि तपाईँको पास्टरलाई नभन्नु, के अरे विरोध नगर्नु नि, फेरि सबै त्यस्तो भनेर जान्छ।
So, but don't go against your pastor, because not all pastors are like that.
होसियार है, फेरि अभिषेक गर्न इन्कार नगर भनेको छु।
Be careful, do not go against the anointed.
Hallelujah.
Hallelujah.
तर त्यस्तै खालको पास्टर रहेछन् क्या ती चाहिँ।
But that pastor was like that.
एउटा श्रीमती हुँदा हुँदा अर्को श्रीमती कहाँ जाने भएर उसलाई भूत लागेको रहेछ।
He was having his own wife, he went for the other wife, and that's why the demon came in.
अनि के को अभिषेक अब उल्टो भूत पो चढ्दो रहेछ।
And then where's the anointing? Instead of anointing, the demon came in.
तर पनि
But still,
अभिषेक त अभिषेकै हो,
anointed is still anointed.
अभिषेकलाई विरोध नगर्नुहोस्।
Do not go against the anointed.
व्यक्तिको न्याय प्रभुले गर्नुहुन्छ।
And God will judge people.
मैले असल काम गरे प्रभुले मलाई असलै मुकुट दिनुहुन्छ,
If I do good works, God will give me a good crown.
नत्र पत्रुसको पालामा जस्तै के त्यतिखेर फुटबल खेल्दा होला, भलिबल खेल्दा होला, गेम खेल्दा चाहिँ एउटा मुकुट दिन्थ्यो अरे,
But in the times of Peter, because that time when they used to play some sport, they used to give them a crown.
पातको मुकुट बनाइन्थ्यो अरे।
A crown of leaves.
त्यो पातको मुकुट त ओइलाउँछ, अलि दिनपछि ओइलाउँछ हो कि।
And that crown will of course dissolve. And after a few minutes, it will go away.
यहाँ सायद यो क्या भर्खरको टिपेको फुल यहाँ कतै छ भने त्यो पनि भोलि ओइलाउँछ।
And even the flowers will one day fade away.
तर तपाईँ र मैले अभिषेक र वरदानद्वारा गरिएको सेवकाईले
But the works that we do through anointing and power,
त्यो स्वर्गको मुकुट कहिले ओइलाउँदैन।
the crown that we receive will never